विद्यार्थीहरू भएको टाइममा यहाँसित अलिक फ्री टाइममा छ भन्ने धेरै हिसाबले जोड्नुपर्ने। यो
नेपाल बन्दको सबभन्दा छिटो न्युज सेयर गर्ने टिचर हुन्थ्यो किन आज स्कुल जानु पर्यो। सायद यहाँहरूले पनि आज बिहान लामो सास फेरिसक्नु भएको छ। प्रत्येक 1 2 3 हो, यो चाहिँ बिचबिचमा गरिरहनु होला, किनकि यो किन यस्तो गरेको भन्दा कोही निदायो भने उनीहरूलाई तर्साएको हो। एउटा प्लान बोल्नुहोस्, सम्झाउनुहोस्, चर्को गोलीले कोही बच्चा सुध्रिनेवाला छैन। सबभन्दा मनपर्ने बानी के हो? एउटा चाहिँ सबैको अगाडि भन्नु तपाईँले
मनमा लागेको कुरा फ्याट्ट भनिहाल्ने।
ओके, यो चाहिँ तपाईँलाई एकदम मनपर्छ। ओके।
हेलो गाइस, र सबैजनालाई स्वागत छ मेरो ब्लगमा फेरि पनि। आज चाहिँ म स्कुल जान आँटेको। स्कुलमा प्यारेन्ट्स मिटिङ छ, त्यही भएर 9:45 बजे आउनु, स्कुलमा आइपुग्नुपर्छ भनेको मान्छे 10 बज्दासम्म यहीँ छु म। कति बेला खुल्छ मलाई थाहा छैन। साडो साडो भित्रै बस, आमा गाडी आउनुहुन्छ। अब म गएको केही खानेकुरा किन्ने थियो। अब फेरि यताउता हिँड्दा खानेकुरा चाहिँ अनिवार्य चाहिन्छ। दाइ, के
पैसा के हाल्नु?
पैसा ए हाल्न छ के? मैले आउँछु है, किनभने म अहिले हेर्नु न 9:45 बजी पुग्नु पर्ने, म 10 बजी नै यहीँ छु, त्यही भएर। ए आमा। भाजी नमस्कार। ए
हजुर कहाँ हो?
अ बुढीमा धेरै मासु नखानु। स्कुल छ क्या?
दिनु फेरि त्यो ऊ दिनु।
आना है, यिनीहरू अटो चाहिँ नरहने।
हुन्छ के? हो दादा, अहिले मैले आएको छुइनँ के।
ओइ, कहाँ पुग्ने हो र? कहाँ पुग्ने हो र?
तिमी कहाँ जाने हो र?
आउनु जानु सँगै।
आफू कहाँ जाने हो र?
म अटो आएँ, म त स्कुल जाने जानु भए जानु आमा।
जाने हो म। स्कुल
अटो अटो मिटिङ लगाइ होइन, जानुहुन्न के अटो? सोध्नु त खै र कि? ओहो।
कुन चाहिँ स्कुल हो?
म्याडमजी हिरोइनी बनेर कता हो? जाने हो? जानुहुन्छ अक्सफोर्ड?
मिलन चोकतिर।
जाने हो?
मिलन चोकतिर लैजान्छ र।
मलाई पहिला अक्सफोर्ड लानु अनि यिनीहरूलाई लानु कि।
अलग अलग हो।
अँ, म अक्सफोर्ड हो कि उहाँ मिलन चोक हो गरेको?
हामी त माथि के हो?
तपाईँ एक्लै हो? अँ, आउनु न, जानुहुन्छ लानुहुन्छ नै र? लानुहुन्छ नै?
बस्ने के?
बस्नु गरे क्या? खोइ टर्की?
अर्की होइन,
हुनु जाने होइन अर्की? ए,
म माथि हो कि
मलाई पहिला अक्सफोर्ड लानु है, लेट भइसक्यो भाइ।
साथीले भने के अरे रानी भाउ जाने हो।
अँ, पाल्पा जाने हो?
अँ।
यस्तो बर्खा मासमा के हिँड्न मन लाग्यो होला यो मान्छेलाई? को को जाने?
छ दुईजना साथी उता, छजना भयो, छजना छन् के।
उता बस्ने आज?
बस्दैन।
आज ट्युसन छैन?
आउने हो के?
आइपुग्नु पर्यो नि, म यहाँ पाल्पा जाने मान्छे आइपुग्छ।
आइन्छ हो र।
ए ल ल, हेर्नु न, सबै गइसक्यो होला।
ओ हो नि टाइम।
2 घन्टा हो।
मलाई त साथीले जाम भन्यो कि, त्यही भएर जान लाग्यो कि।
ए जानु जानु, घुम्नुपर्छ यही बेला हो।
माइन्ड फ्रेस हुन्छ भनेर।
अँ भयो ल, धन्यवाद। कति हो हजुर? ए लाउनु, राम्रोसँग जानु है, हेर्नु है, न्यानो लिएर जानु है। ल बाई।
ल ल।
ल म्याडमजीहरू कता हुनुहुन्छ हौ? कता घुम्न जानु अब? एक्सक्युज मी, हेलो सिस्टर, हजुर मिटिङ गर्नुभएको?
हजुर।
कुन नर्सरीको?
एलकेजी।
एलकेजी? ए त्यतै होला है, सेमिनार हल भन्नुभएको थियो अरे।
कहाँनिर रहेछ?
खोइ कता हो अब सोध्नु पर्ला नि। हजुर, अब खोइ सोध्नु पर्ला कता हो। अरू साथीहरू त कता कता छन्? हजुर, साथीहरू चाहिँ
म त एक्लै आएको छु, मेरो त अरू अरूले अहिले पछि आउँछ।
अँ।
हजुर मात्रै हो?
हजुर, अँ।
माथि जानु है।
ल ल, हुन्छ, धन्यवाद।
सम्पूर्ण महानुभावहरूमा अक्सफोर्ड माध्यमिक विद्यालयको तर्फबाट म यस विद्यालयको एकाडेमिक चिफ प्रकाश गेवाली यहाँहरूप्रति हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, अक्सफोर्ड माध्यमिक विद्यालयले सधैँ नै गुणस्तर शिक्षाप्रति आफ्नो प्रतिबद्धता जाहेर गर्दै आइरहेको यहाँलाई विधिवत नै छ र सदाका वर्षहरूमा जस्तै यस वर्ष पनि हामीले अभिभावकसँग पनि विद्यार्थी प्रत्यक्ष रूपमा अथवा अझै बढी समय जोडिने भएको हुनाले विद्यार्थीको सर्वाङ्गीण विकासका लागि विद्यालय र अभिभावकको महत्त्वपूर्ण भूमिका हुने हुनाले प्रत्येक वर्ष हामीले अभिभावकहरूको लागि प्रशिक्षण, वर्कसप जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। आर्ट अफ जोयफुल प्यारेन्टिङ कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि म यस विद्यालयका प्राचार्य, हामी सबैका आदरणीय व्यक्तित्व श्री दिनेश भूषाल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अक्सफोर्ड माध्यमिक विद्यालयको निम्तो स्वीकार गरेर हामीहरूलाई केही नवीनतम ज्ञान दिन पाउनुभएका आजका यस कार्यक्रमका सहजकर्ता, किनोट स्पिकर तथा लाइफ कोच, इन्सपाइरेसनल स्पिकर, पोजिटिभ भाइब्रेसनका फाउन्डर, यो पोजिटिभ भाइब्रेसन काठमाडौँ युनिभर्सिटीसँग एफिलिएटेड एउटा संस्था हो जसले काठमाडौँ युनिभर्सिटीसँग मिलेर केही कार्यक्रमहरू गरी।
धन्यवाद। कार्यक्रम सञ्चालक, संस्थाका एकाडेमिक चिफ प्रकाश सरलाई। आजको यस विशिष्ट कार्यक्रममा उपस्थित हुनुभएको छ। मैले अक्सफोर्डमा उहाँलाई धेरै पहिलादेखि, पछिल्लो 3 वर्षदेखि उहाँलाई फलो गरिरहेको थिएँ। सर, समय छुट्याइदिनुहोस् भनेर भनेको थिएँ, पाइराखेको थिएन। यो वर्ष हामीले समय पाएको छौँ। आदरणीय सर, जसले त्यो नामै पोजिटिभ भाइब्रेसन राख्नु भएको छ र थुप्रै कामहरू गर्नुभएको छ देशभित्र बाहिर, आदरणीय प्रितम सर, जो आजको सेसनको सहजकर्ता हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण अभिभावकज्यूहरू, कक्षामा नानी बाबुले पढ्दैछन्। आज हामीले यहाँहरूलाई यहाँको 2 घन्टा 2.5 घन्टा यहाँहरूलाई पनि केही सिकाउने सिक्ने उद्देश्यले यहाँ बोलाएको छौँ। त्यसै गरी संस्थाको विभिन्न जिम्मेवारीमा रहनुभएका सम्पूर्ण शिक्षक साथीहरू, सहकर्मी साथीहरू, मलाई धेरै कुरा गर्नु छैन। आज हामीले, मैले पनि यहाँहरूले पनि सबैले सरलाई सोध्ने हो, सिकाउने क्रममा रहेको बेहोरा यहाँहरू बिचमा राख्न चाहन्छु। र अभिभावकज्यूहरूलाई पनि यो म एज अ प्यारेन्ट्स यहाँहरू असाध्यै भाग्यमानी पनि भन्न चाहन्छु। यहाँहरूले सम्पर्क गर्नुभएको थियो, फेरि हामीले धेरै कुराहरू मिलाउनु पर्ने, बिदाको दिन गर्न नसक्ने, खास गरी सानो बच्चाहरूको अभिभावकको लागि कक्षामा विद्यार्थीहरू भएको टाइममा यहाँसित अलिक फ्री टाइममा छ भन्ने धेरै हिसाबले जोड्नुपर्ने।
यो चाहिँ के हो भन्दा यो सबै सम्पत्ति एकातिर हामी राख्यौँ। विश्वास गर्नुभएको छ, त्यो विश्वास अनुसार नै हामीले आफूलाई परिमार्जन गर्दै अनि अगाडि बढाउने कोसिस पनि गर्दैछौँ। यहाँ
उपस्थिति भएको छ। म सरलाई हार्दिक अभिवादन गर्दै आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र अबको 2 घन्टा हामी
हेलो, माइक छ हामीसँग, वास्तवमा हात उठाइदिए थाहा भइहाल्छ जो लास्टमा हुनुहुन्छ। ओके, र अब आज नसकेको बच्चा होइन, बदलिन नसकेको अभिभावक र टिचर हो, तर हामीले चाहिँ के गरिरहेको छौँ, बच्चालाई मात्रै बदल्न खोजिरहेछौँ। अनि अर्को कुरा, नेपालभरि जहाँ जुन जिल्ला गए पनि अभिभावकले चाहिँ प्रायः के भन्नुहुन्छ भन्दा तपाईँको छोराछोरी कस्तो हुनुहुन्छ भनेर सोध्यो भने उहाँहरूको उत्तर हुन्छ तिनवटा लाइनमा। के के होला गेस गर्नुहोस् त। छोराछोरी कस्ता छन् भनेर सोध्यो भने तिनवटा लाइनमा फटाफट भन्नुहुन्छ। यो सबै यस्तो पनि केही केहीको त हुनु होला पक्कै पनि है। अब यो पढेन भने त हुन्थ्यो नि बरु, तर हामी के भन्छौँ, यिनीहरूले पढ्दै पढेन होइन। एउटा छोराछोरीलाई दोष दिने एकदमै त्यहाँबाट पनि सजिलो भएको छ। अनि अर्को कुरा, छोराछोरीले मोबाइल अत्याधिक चलायो है। अब के यहाँहरूले चाहिँ मोबाइल चलाउनु भएको छैन है। अब यो फेरि त्यो बानी पार्ने पनि यहाँहरूले हो, अनि गाली चाहिँ बच्चाले खान्छ है। अब आफूलाई सजिलोको लागि चाहिँ मोबाइल दिइहाल्ने, तर अनि फेरि अर्को मोबाइल धेरै चलायो भनेर फेरि कम्प्लेन गर्ने। अनि अर्को कुरा फेरि यहाँहरूले के गर्ने, आफूले घरमा बिगारेपछि अनि स्कुलमा आएर भन्ने सबै काम स्कुलले गर्ने आउला भाषा। तपाईँहरू हेर्नुभयो भने पहिला पहिला नेपाल बन्द भइरहेको थियो नि, त्यो नेपाल बन्दको सबभन्दा छिटो न्युज सेयर गर्ने टिचर हुन्थ्यो किन आज स्कुल जानु पऱ्यो। सायद यहाँहरूले पनि आज बिहान लामो सास फेरिसक्नु भएको छ है। प्रत्येक दिन यही भइरहेको छ है। अनि अर्को कुरा फेरि अब अहिले तपाईँहरू एकदम यङ हुनुहुन्छ, यसमा केही डाउट छैन। फेरि अहिलेको जति यङ स्पेसली बाबाहरू पनि अहिले देखिरहेको छु, तर प्रायः धेरै जसो बाबाहरूसँग मेरो अनुभव के छ भने अधिकांश बाबालाई बच्चाको क्लास पनि थाहा छ, एलकेजी युकेजी थाहा छ, यो सबभन्दा बढी है। स्कुलमा कहिलेकाहीँ बोला तपाईँको त्यस पछाडि कहिलेकाहीँ यस्तो पनि भेटिन्छ। अब यो चाहिँ किन त भन्दा कहिले घर होमवर्क हेरेको भए पो क्लास थाहा हुनु है, कहिले घर कुरा सुनेको भए पो क्लास थाहा हुनु है। तर बेला बेला प्रोग्राममा चाहिँ आउनुहुन्छ, आइरहँदा थाहा हुन्छ होला सायद, तर कहिलेकाहीँ एकदमै। अनि कहिलेकाहीँ के भन्नुहुन्छ होइन, बच्चाको क्लास पनि थाहा भएन हजुरलाई, होइन सर म विदेशतिर थिएँ, अस्ति भर्खर आएको, मैले क्लासमा सोध्नै पाएको छैन, यो कुराहरू भन्ने पनि भेट्छु बेला कहिले। अब यो पेरेन्ट्सहरू हामी स्कुलमा यहाँहरूको धेरै कुरा लगभग मिल्छ पनि फेरि सबै स्कुलहरूमा हेर्दै जाँदाखेरि। अब यसले गर्दा के हो त भन्दा अहिले अभिभावकहरूलाई म स्लाइडमा जानुभन्दा अगाडि म यहाँहरूलाई के के कुराहरू सेयर गर्छु र एकदमै यो एकदम महत्त्वपूर्ण पनि छ, प्र्याक्टिकल पनि छ यो फेरि होइन। यहाँहरूले कसरी बच्चा हुर्काउनु भएको छ अनि हामीले कति गल्ती गरिरहेछौँ। अब यसमा पहिला चाहिँ म एउटा स्टोरीबाट सुरु गरेँ, एउटा कथाबाट सुरु गरौँ। अब यहाँहरू बिचबिचमा बोल्नु पनि पाइन्छ। अब आज क्लास चाहिँ धेरै मलाई लाग्छ बोर लाग्दैन होला। ओके, रिमोट चाहिँ यतातिर फर्काउनु पर्ने भयो। अनि बाटोमा हिँड्दा हिँड्दै अर्कोले सोध्यो के खोजेको यहाँ भन्दा मेरो चाबी हरायो, मैले चाबी खोज्दैछु भनेछ। अनि 5-7 जना जति जम्मा भए चाबी भेटिँदैन, फेरि अरू पनि 3-4 जना थपिए तर चाबी भेटिएन। नभेटिसके पछाडि एकजनाले सोधेछ तपाईँको चाबी हराएको चाहिँ कहाँ हो भनेर सोधेछ। अनि उसले भनेछ मेरो चाबी त रिजल्टमा गडबड गर्छौँ, तर व्यवहार घरमा गएपछि फेरि कडा गर्छौँ। र एउटै कुरा अहिले जति आउनु भएको छ तपाईँहरूको बोली यदि नेगेटिभ छ, बच्चालाई होच्याउने छ, बच्चालाई त काम लाग्ने छैनस् भन्ने छ, अथवा यसले पढ्दैन, यसको दिमाग छैन, अथवा यसको माइन्ड स्लो छ, यो भाषा तपाईँमा छ भने तपाईँ छोराछोरी बिगार्ने पुस्ता हो। यो चाहिँ एकदम क्लियरै छ। र अहिलेको पुस्ताको सबभन्दा बढी गडबड नै यही हो, यो कुराहरू छ। अब यो कुराले गर्दा के भएको छ, बिस्तारै बिस्तारै बच्चाहरूमा कमजोर हुँदै गएको छ, हौसलै छैन। फेरि अहिलेको पेरेन्ट्सहरू सबभन्दा बढी तपाईँले यो पेरेन्ट्सको सबभन्दा बढी प्रब्लम छ।
यसरी सर्वजाने बाटो यसो
यताबाट लेख्ने, अर्को अक्षर यताबाट लेख्ने, नाम लेखेर डान्स गर्ने, अरू परेन। ओके, दुईटा कम्मरमा आउँछ, एउटा अक्षर यताबाट एउटा अक्षर यताबाट, कम्तीमा दुईचोटि रिपिट गरेर नाम लेख्नु पर्यो। तर धेरै नै कम्मर मर्काएर फेरि अर्को साथीलाई उता पुर्याइदिनु चाहिँ पाइएन। ओके, स्टार्ट गर्नुहोस्।
होइन, नाच्नुभयो त। अयो।
भिडियो छैन हजुरकोमा?
हजुर।
खिचेको छैन।
अँ हो, अँ।
धेरैको स्वरै आइरहेको छैन, त्यो किन नआएको त्यो पनि मलाई थाहा छैन। किन थाहा छ? छोराछोरीलाई गाली गर्दा गर्दा स्वरै सुकिसक्यो। ओके, ल फेरि एकपल्ट 1 2 3। हो, यो चाहिँ बिचबिचमा गरिरहनु होला, किनकि यो किन यस्तो गरेको भन्दा कोही निदायो भने उनीहरूलाई तर्साएको यो चाहिँ। एउटा प्रोग्राममा त केसम्म गर्नुभएको छ भन्दा उठेर हिँड्नु भएको छ क्या एकजना, के भयो भनेर। अब यो अनि अर्को कुरा, घरको वातावरणमा धेरै काम गर्न सकिन्छ। सबभन्दा बेस्ट मन्टेसरी स्कुल भनेको घर नै हो, जहाँ बरु स्कुलले त्यति काम गर्न सक्दैन। यहाँहरूले घरमा बाबु नानीलाई पिठो बाँड्न दिन सक्नुहुन्छ है। अब हामी माटोमा हिँडाउन सक्छौँ, किचनमा काम गर्दा विभिन्न तरिकाले उसलाई पनि काम गर्न दिन सक्छौँ है। तरकारी किन्दा तरकारी किन्न लिएर जान सक्छौँ। धेरै पेरेन्टले के छ, मेरो बच्चा तरकारी नै खाएन, अनि म भन्छु कहिले बोल्नुहोस्, सम्झाउनुहोस्, चर्को बोलीले कोही बच्चा सुध्रिनेवाला छैन। यदि सुध्रिने भए यति धेरै चर्को बोली रहेछ तपाईँहरूको, जम्मा 10 जनाको हात उठेको छ, 10-15 जनाको बच्चा सुध्रिसक्यो। के लाग्छ, गाली कम गर्न सकिन्छ? फेरि यहाँले भन्ने के हो, गाली त्यो बच्चा 10-15 मिनट खोज्दा भेटियो भने उसले पहिला के भेट्छ, कहाँ गएको यता नसोधे अथवा मलाई छोडेर किन हेरेको पिटायो है। यसले गर्दा के हो भने चौथो नम्बरमा यहाँले याद गर्नुपर्ने कुरा, बाबु नानीलाई पिट्दै नपिट्नुहोस्। मलाई अस्ति एकजना पेरेन्टले के भन्नुभयो भने, सर मैले चाहिँ मेरो छोरा 6मा पढ्छ अरे, तर मैले चाहिँ होमवर्क जानेको जति त सिकाइदिन्छु, मैले पनि जानिनँ भने के गर्छु, एक थप्पड हानिदिन्छु। स्कुलमा पढ्ने बेला के हेरेको थिइस् भनेर। अनि किन त्यसो गरेको भन्दा मैले पनि जानिनँ भने त मलाई हेर्छ फेरि है, त्यो भएर मैले पिटेको। अनि कतिजनाले के गरिरहेको छ, त्यो सानो सानो गल्तीलाई पिटेको पिटै गरिरहेको छ बाबु नानीलाई चाहिँ। अघि केही गल्ती गर्यो पिट्ने, अनि त्यस पछाडि अनि फेरि पिट्ने, फेरि यहाँको काम के छ, पिटेपछि फेरि अलिकति दुःख लाग्दो, फेरि रिग्रेट पनि हुन्छ होला। अनि मेरो बाबु भन्यो नानु भन्यो झन् बढी माया गर्यो त्यहाँ, अनि त्यो फलाम तताउँदै फेरि पानी हाल्दै तताउँदै गरेको है। अब यो पनि छ। यसले गर्दा के भने अर्को यो अहिले यो तपाईँको स्कुललाई पनि तपाईँहरूको यति धेरै मेसेज थाहा छैन, डरलाग्दो तरिकाले अहिले सानो क्लासको बच्चाले पिटाइ खाइरहेको छ। स्कुलमा अत्याधिक माया पाउँछ, घरमा गएपछि मायाको साथसाथमा पिटाइ पनि पाउँछ। अनि अर्को फेरि यो पिट्ने बच्चा चाहिँ स्कुलमा तपाईँको हात बढी चलाएको छ भने म स्कुलमा क्लासमा गएँ भने एक घन्टा आधी घन्टामा थाहा पाउँछु कि को कसको मम्मीको हात बढी चल्छ। किन थाहा छ? जो मम्मीले बढी पिट्नुहुन्छ त्यो बच्चाले भ्यानमा आउँदा दुईजना पिटिसकेको हुन्छ बाटोमा है। अनि क्लासमा पनि प्याट्ट प्याट्ट हिर्काएर आउँछ साथीहरूलाई, अलिकति गऱ्यो कि प्याट्ट प्याट्ट। यहाँहरूले केही दिन अगाडि एउटा भिडियो हेर्नु होला, त्यो पुरा आँखाबाट आँसु आउने खालको भिडियो थियो है। पाइएन, पिट्न नि पाइएन है, खतम भन्न नि पाइएन, मेरो काम के त हो? त्यही भएर यो बिचमा नहिँड्नु होला, फेरि उल्टो हुन्छ फेरि। अनि अर्को पछाडि मैले केही टिचरहरू गरेर मात्रै सकाएर मात्रै सुत्न दिनुहोस् बेलुकाको टाइम। तर होमवर्क गर्ने बेला आफू मोबाइल हेरेर बस्ने, आफू फोनमा गफ गरेर बस्ने होइन, आनन्दले बच्चाको नजिक बस्नुहोस्। उसले आफै गर्छ, तपाईँ केही केही काम गर्दै तपाईँले निगरानी गरे पनि हुन्छ, तर बेलुका होमवर्क सकेपछि मात्रै सुत्ने। अनि अर्को कुरा, बच्चालाई सबै कुरा नसिकाइदिनुहोस्। अहिलेको पेरेन्ट्सको सबभन्दा डेन्जर कुरा के छ, बरु च्याट जिपिटीबाट हेरेर पनि उसलाई सिकाइदिने कि अलि पछि उसले आफैले हेर्छ है। अनि फेरि कम्प्लेन गर्न आउनुहुन्छ अलि वर्षमा, मेरो बच्चाले होमवर्क सबै इन्टरनेटबाट हेर्छ। बरु नजाने टिचरलाई सोध भनिदिनुहोस्, उसले भोलि गएर टिचरलाई सोध्छ है। अहिले माथिल्लो क्लासमा पनि एकदम धेरै गाह्रो भएको छ। बेलुका होमवर्क सक्ने स्कुल डायरी छ कि छैन? छ। अनि यो अधिकांश स्कुलमा स्कुल डायरीप्रति पेरेन्ट्सहरू प्रायः के के छ, म त प्रायः धेरै स्कुलमा डायरी पनि हेर्छु। ओके, अरू तिनजनाको हात उठे जस्तो लाग्छ मलाई, दुईजना भन्नुभयो है। अनि अर्को कुरा फेरि जे हो राम्रो भने त्यही भनिदिनु पऱ्यो। फेरि त्यो नभएको बानी भन्नु भएन नि फेरि है। अब यसले गर्दा जे हो त्यही नै भन्नु पऱ्यो। ओके, जस्तो अब तपाईँलाई उहाँको सबभन्दा मनपर्ने बानी के हो, एउटा चाहिँ सबैको अगाडि भनिदिनु पऱ्यो।
मनमा लागेको कुरा फ्याट्ट भनिहाल्ने।
ओके, यो चाहिँ तपाईँलाई एकदम मनपर्छ। ओके, ठिक छ। यो उहाँको कुरा सुन्नुभन्दा अगाडि म एउटा भन्थेँ, केही टाइम अगाडि भक्तपुर मैले यस्तो जोडी भेटेँ कि उहाँले के भन्नुभयो भने सबभन्दा बढी मनपर्ने के हो तपाईँलाई भनेको एकजना श्रीमानले के भन्नुभयो, ऊ जति बेला पनि घर गनगन गरेको गरै हो, मलाई चाहिँ घरबाट आनन्द लाग्छ है, उसको आवाज सुनिरहन्छु, घर कुनै मलाई गीत बजाउनु पनि पर्दैन, केही सुन्न पनि परेन, एकदम आनन्द लाग्छ भन्नुभयो। अनि मलाई चाहिँ के लाग्छ, अनि फेरि मलाई के लाग्यो, उहाँको वाइफले चाहिँ के भन्नुहुन्छ होला भनेको, उहाँको वाइफले के भन्नुभयो, म जति गनगन गरे पनि शान्त भएर सुनिरहनुहुन्छ। अनि मैले के लाग्यो, जोडी त्यसै मिलाएर हुन्छ कि है, उहाँलाई पनि जियो ट्याक्क भनिहाल्ने बानी चाहिँ उहाँलाई एकदम मन पर्दो रहेछ है। अब उहाँलाई के रहेछ फेरि, उहाँले पनि सोधिसक्नु भयो होला पक्कै।
माया अनि सम्मान गर्नु।
ओके, माया एकदम सम्मान गर्नुहुन्छ। ओके, अब त्यसपछि उहाँहरूको पालो। ल,
उहाँ चाहिँ यो म कहिलेकाहीँ यसो रिसाउँदा पनि उहाँ चाहिँ जति म रिसाए पनि उहाँले चाहिँ त्यो म मेरो रिस चाहिँ उहाँ हाँसेरै कन्ट्रोल गरिदिनुहुन्छ। त्यही हुनाले त्यही नै राम्रो लाग्छ मलाई।
ओके, अब यहाँलाई चाहिँ के लाग्छ फेरि? एउटै हो, जति रिसाए पनि फकाउनु। त्यही भएर त्यो फोहोर त लागेको छैन, घर जान पायो हुन्थ्यो भने त लागेको छैन, छैन कि लागेको छ? छैन। ओके, अब आज तपाईँहरूको करिब करिब 10 बजेदेखि अहिलेसम्म, तर मलाई एउटा सरले प्रकट गर्दै बच्चाको सोच, व्यवहार र आत्मविश्वास घरमै विकसित हुन्छ। त्यही भएर गिजुभाइले हामी आमा बाबु भन्ने किताबमा चाहिँ तपाईँहरूको यो भन्नु परेन, मनमा नै हेर्नुहोस् तपाईँहरू कुनमा हुनुहुन्छ अहिले। दुईजना मिलेर बाबुनानीलाई गाइड गरिरहनु भएको छ कि बच्चाको कारणले बेला बेला झगडा परिरहेछ कि? एउटा रुख बिरुवा वातावरणमा हुर्किन्छ नि, सेम बच्चा पनि वातावरणमा हुर्किने हो कि? यो कुराहरू चाहिँ तपाईँहरूले कुनै रुखलाई, जस्तो कि अर्को कुरा, अहिले असारमा धान रोप्ने बेला भइसकेको छ, देखिरहेको पनि छौँ। असारमा धान रोपेपछि किसान एकचोटि मङ्सिरमा जान्छ कि बिचमा धेरै पटक जान्छ खेतमा? धेरै पटक जान्छ। तपाईँको बाबुनानी अक्षर लेखाउने भन्ने कुरा होइन, बढी यो 5वटा कुराको वरिपरि रहन दिनुहोस्। म त भन्छु स्कुलले पनि सानो उमेरको बच्चालाई यही 5वटा कुरामा वरिपरि गराएको हुन्छ। तर मलाई के लाग्छ, अझै केही वर्ष लाग्छ, सानो बच्चालाई हामी पेनले सरी पेन्सिलले लेख्न दिँदैनौँ, 7 वर्षपछि मात्र लेख्न सुरु गर्छौँ, सानो क्लासमा धेरै भोगाउँदैनौँ, किताबको भारी बोकाउँदैनौँ भन्ने चाहिँ अझै केही वर्ष लाग्ला। तर अहिले किन त्यो स्कुललाई थाहा छ, यो लेभलको स्कुलले त्यो कुरा अपडेट पनि गरेको छ, तर किन रिस्क लिन सक्दैन भन्दा तपाईँहरूको कारणले। होमवर्क दिनु परेको बच्चाको डेभलपमेन्टको लागि होइन, तपाईँलाई चाहिएर। परीक्षा लिनु परेको बच्चालाई चाहिएर होइन, तपाईँलाई चाहिएर है। किनकि तपाईँलाई त्यो नम्बर नल्याइदिन पढेको जस्तै नलाग्न थाल्यो है। यो कुराले गर्दा तर केही वर्षमा यो कम हुँदै जान्छ। अहिले पनि बुझ्ने पेरेन्ट्सहरूले यो कुरा स्कुलमा भन्न थाल्नु मात्रै, म अब केही पनि गर्दिनँ, बेलुकाको टाइम पनि 1 घन्टा जति त्यसरी दिनुहोस्, बिहानको टाइम आधी घन्टा दिनुहोस् है। अब बाबु नानीलाई एकदम क्वालिटी टाइम दिनुहोस्। अनि अर्को भनेको वर्ड्स अफ अफर्मेसन, प्रशंसाहरू गरिदिइरहनुहोस्। अनि अर्को फिजिकल टच, बाबु नानीलाई नजिक लिनुहोस्, हात जमाएर हिँड्नुहोस्, हग गर्नुहोस् है, काखमा लिनुहोस्, यसले कन्फिडेन्स बच्चाहरूको बढाइदिन्छ। अनि अर्को बाबा मम्मीसँग नजिक बसिरहेको बच्चामा रिस्क कन्ट्रोल गर्न सक्ने क्षमता पनि एकदम राम्रो हुन्छ, उनीहरूले आफूलाई सम्हाल्न सक्छन्। त्यही भएर के हो त भन्दा तपाईँहरू भनेको बच्चाको इमोसनल कन्ट्रोल गर्ने माध्यम पनि हो। बच्चा रोयो है, तपाईँले काखमा लिएपछि कतिपय बच्चा रुन छोड्छ, डरायो तपाईँको नजिक आउँछ, बाटोमा केही डराउने देख्यो तपाईँको हात समाउन आउँछ, राति सपनामा डरलाग्दो सपना देख्यो तपाईँको नजिक आउँछ है। यसले गर्दाखेरि के हो त भन्दा यो 5 लभ ल्याङ्ग्वेज। अनि अर्को भनेको बेला बेलामा सरप्राइज गिफ्ट दिनुहोस् बच्चालाई, नभने पनि केही न केही लैदिनुहोस्, भने गर्न सक्छ। एउटा भन्नै पर्ने भनेको के हो त भन्दा, किनभने यहाँसम्म पुग्यो। यो एकजना वाल्टर मिसेल भन्ने साइकोलोजिस्टले एउटा रिसर्च गरे 45 वर्षसम्म। उसले के रिसर्च गरे भन्दा जुन अभिभावकले भन्ने बित्तिकै केही कुरा पुर्याइदिनुहुन्छ, पर्ख म पछि ल्याइदिन्छु भनेर धैर्यताको विकास गराउनुहुन्न, त्यो बच्चाहरूमा पछि पढाइमा राम्रो नगर्ने, गिभअप गरिदिने, एकदम आत्तिहाल्ने बानीको विकास हुन थाल्यो। त्यही भएर के हो त भन्दा र उनले अभिभावकलाई के भनेका छन् भन्दा भन्ने बित्तिकै जे पनि नपुर्याइदिनु होला र उसलाई धैर्य गर्न दिनुहोस्, खप्न दिनुहोस्, सहन दिनुहोस्। भन्ने बित्तिकै संसारमा सबै कुरा सजिलै पाइन्छ भन्ने कुराबाट टाढा राख्नुहोस्। र जे भने पनि पुर्याइदिने अभिभावकले बाबु नानी 9 10 पुग्दा तपाईँले दुईवटा डायलग खाइसक्नुहुन्छ, के के?
उसले जब पुर्याउन सक्नुहुन्न उसले भन्छ मलाई किन जन्माएको, पहिले नपाएको भए भइहाल्थ्यो होइन। अब यहाँहरू लगभग एकदम एक्टिभ भएको सबैको आँखा निकै टाढो टाढै देखिरहेको छ 2 घन्टादेखि नै है, कतिपय कुरा घरमा पनि मिलिरहेछ। र यहाँहरूले यो प्रोग्राम जस्तो लागे पनि घरमा चाहिँ यसलाई पालना चाहिँ गर्नु होला। म कहिलेकाहीँ भन्छु प्रोग्राम अल्छी नै लाग्यो भने पनि तर घरमा गएर एप्लाई गर्नु भने यसले काम गर्यो, किनकि डक्टरले दिने औषधि गुलियो र तितोले फरक पार्दैन, तर रोग चाहिँ निको हुनु पर्यो। प्रोग्राम अल्छी लागि लागि सुने पनि केही भएन, तर घरमा चाहिँ केही न केही कुरा एप्लाई चाहिँ हुनु पर्यो। हस्, thank you, नमस्ते सबैजना।
Thank you so much sir. एकचोटि सरको लागि फेरि ताली बजाइदिनु। मैले सर्टली केही कुरा यहाँले देख्नु भएको छ, म हतारमा यहाँ चढेको छु। सर यही बिचमा खानाको शेष सरलाई खाना खुवाउनु पर्नेछ र हामी दिउँसो 12:30 बजे अभिभावकजीहरूलाई बोलाएको थियौँ। केही अभिभावकजीहरू आइसक्नु भएको छ। स्वभावैदेखि मैले उहाँहरूको लागि पनि ताली बजाउन अनुरोध गरेँ। मैले सरसँग खाजा खाँदै गर्दा सिद्धार्थ कलेजबाट हेरेको थिएँ। बिहान हामी 9:45मा बोलाएको थियौँ। 9:45मै पनि केही अभिभावकहरू यहाँ हलमा हुनुहुन्थ्यो। उहाँहरूको लागि पनि मैले ताली बजाइदिन अनुरोध गरेँ।
मेहनत गर्छन् किसान जुन खेतीपातीमा बारीमा, अनि साँझ आइसकेपछि उसको बुवाले आफ्नो छोराको साथमा बसेर एउटा किताब छोपेर जबसम्म छोरा निदाउँदैन तबसम्म उसले किताब पढिरहनुहुन्छ उसको बुबाले। यो क्रम निरन्तर चलिरहेको हुन्छ। कतिपय समयमा त उसको बुबाको किताब उल्टो पनि हुन्थ्यो। यो गर्दै गर्दा उसको बुबाको कारणले उसको छोरा बच्चा युनिभर्सिटीमा अप्रत्याशित नम्बर ल्याएर प्रथम हुन्छ। त्यो खालको नम्बर देखिसकेपछि त्यहाँ के गरिन्छ त भन्दाखेरि त्यसको बच्चालाई सम्मान गर्ने भनेर कार्यक्रम राखिन्छ। सम्मान गर्ने कार्यक्रममा उसको प्यारेन्ट्सलाई पनि सम्मान गर्ने भनेर बोलाइन्छ। बोलाइसकेपछि पहिला छोरालाई बोलाइदिन्छ, तपाईँको के कारणले यस्तो नतिजा आयो? आम जनता, आम पब्लिक, आम स्टुडेन्टहरूलाई पनि तपाईँले सिकाउनु पर्ने तपाईँको कर्तव्य दायित्व, तपाईँ बोलिदिनुपर्छ। आज छोराले बोल्यो, यो मेरो सबै कुरा मेरो बुबाले गर्दा हो। म त खाना मलाई केही नगरिकन खाना पुऱ्याउनुहुन्थ्यो, आरामको लागि आराम पुऱ्याउनुहुन्थ्यो, किताब कापी पुऱ्याउनुहुन्थ्यो, तर पनि त्यत्रो किसानी भएर किसान गरेर गाई भैँसी पालेर राति म कहिले पनि पहिला निदाउनु पाइनँ, अथवा मेरो बुवा मभन्दा अगाडि कहिले पनि निदाउनु पाएन, म निदाएपछि मात्रै निदाउनु भयो भनेपछि उसको बुबालाई त्यहाँको प्रोफेसरले आफ्नो डायरी लिएर हत्त नपत्त गएर अटोग्राफ यहाँ केही लेखिदिनु न तपाईँको बारेमा भनेर प्रोफेसर जान्छ। प्रोफेसरको अगाडि आफ्नो त्यो प्यारेन्ट्सले खुट्टा ढोगेर म औँठा छाप हो, मैले लेख्न जान्दिनँ, तपाईँको म अटोग्राफ दिन जान्दिनँ, किनकि मैले यो सब मेरो छोराको नाटक गरेको, मेरो छोरालाई पढ्ने बारीको हौसला होस्, मसँगै पढिरहेको छ मेरो बाबा पनि भन्ने भरोस्, मलाई पढ्न क ख पनि आउँदैन, एबिसी पनि आउँदैन, कतिपय बेला त मैले उल्टो किताब पनि राख्थेँ भनेर भन्नुहुन्थ्यो। यस कारण मैले आज देखेको कुरा के भने घरमा एकाडेमिक इन्भाइरोमेन्ट बन्न जरुरत छ। यता बच्चाले, अब म तपाईँलाई अक्सफोर्डको कहानी सुनाऊ। म अक्सफोर्डमा प्यारेन्ट होम भिजिट जाँदाखेरि एउटा घरमा के देखेँ भने यता टिभीमा कसौटी चलेछ, त्यति बेला कसौटी आउँछ छ, उता बच्चालाई होमवर्क गर्छ, कहाँबाट होमवर्क गर्छ, गर्दै गर्दैन। एकाडेमीमा।
हस्, धन्यवाद प्रकाश सरलाई। मैले अब यस पछाडि लागेको छ, यसले अर्को काम पनि सहयोग गर्ला। मैले त्यहाँ बस्दै गर्दा फिल पनि गरिरहेको थिएँ, होइन यो कार्यक्रम समापन, यो मर्निङ बिहानको सेसन चाहिँ समापन भएको अनुरोध गर्दछु। धन्यवाद।
लागिसक्यो जस्तो छ बाहिर चाहिँ, गाह्रो छ नि हो। त्यो सानो मान्छे कति ज्ञानी के है, त्यत्रो टाइमसम्म आमामामा हाँस्दै बस्ने क्या चाहिँ। हेलो पापा खाने हो, पापा खाने हो, समात्ने आफै।
नाइ छ तर भयो।
आऊ जाऊँ। नानु हो कि बाबु?
बाबु हो।
नर्सरी हो।
हजुर होइन, यो सानो हो यो।
फेरि ऊ फेरि अब 2 वर्षपछि, 2 वर्षपछि पनि उसलाई ल्याउनुपर्छ न।
हजुर
मेरो बाबु पनि वानमा छ, फेरि भोलि पनि आउनुपर्छ म ट्रेनिङमा।
के है यो।
आज नानुको लागि आएको, नानु यता पढ्नु भएको छ, अब भेट्न जानेहरू रुनुहुन्छ,
बाबुहरू त त्यही हो क्या भेट्न जाउँदा।
भेट्न जानेहरू रुनुहुन्छ, अनि नजाने मम्मी मलाई दुईवटा ललिपप लिएर आउने भन्दै थियो कान्छीले।
हाम्रो एलकेजीमा हुनुहुन्छ, सँगै आउन खोज्ने नै मलाई मात्रै बोलाउनु भएको हो, पर्सि आउने नि त बाबुसँगै भनेको।
अँ अँ ए ए
ल ल, नत्र त रुन खोज्ने के त।
अँ कहाँ बस्नुहुन्छ?
यो यता यहाँ फ्ल्याटमा
ए मेरो साथीहरू आँट्यो कता गयो होला है, बस्नुहुन्न एकछिन?
म जान्छु, मेरो अटो आइसक्यो।
हो र, ल ल हुन्छ ल। त्यो गर्नु जानु जानु जानु, ल क्या ल, सबै त्यहीँ छ, ल जानु। हो नि, यो पनि म त जान्छु अब यो लिएर।
यी दिनु पैसा यिनको हो के?
ए म त हिँडालेको हिँडाले हो, मलाई के थाहा त नि।
म त बल्ल सम्झेको।
ए म फेरि यहाँ च्यापेको, यहाँ के के च्याप्नु परेछ?
किन
त्यो उस गर्नलाई।
मैले अचम्मै सरलाई हेर्नु भनेको, हेर्नु त
ए जहिले आए पनि हुन्छ, म पनि भ्या खाने हिँडेको हजुर।
के हो र यहाँ
कहाँ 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 कहाँ?
बोतल लिन्न।
ए ए ए के भयो नि क्या ढिलो।
हजुरकोमा आउनु
म आज मिलन चोक जाने कि जस्तो लाग्छ क्या।
बोतल लिन जाऊँ न।
म मिलन चोक जान्छु। ओके ल बाई।